नेपालीहरुको दोस्रो महान चाड तिहारमा देशभरि देउसी भैलो खेल्ने चलन छ। तर कर्णालीमा भने पुष महिनामा पनि भैलो खेल्ने परम्परा रहिआएको छ। अहिले कर्णालीमा मात्र होइन, काठमाडौँमा पनि पुषे भैलो खेल्न थालिएको छ।
कर्णालीमा पुष महिनामा खेलिने कर्णालीकै ठूलो भैलो शुक्रबारदेखि सुरु भएको छ। जुम्ला लगायत कर्णालीमा खेलिने ठुली भैली काठमाडौँमा बस्दै आएका कर्णालीका युवाहरूले काठमाडौँमा पनि खेल्न थालेका छन्। कर्णालीको संस्कृति भनेको नै पुष महिनामा खेलिने पुषे भैलो हो। औँसीदेखि पञ्चमीसम्म 5 दिन खेलिने भएकाले यसलाई ठुली भैली पनि भनिन्छ।
यो पुसमा खेलिने भैलो खास गरी यो ठुली भैलो हो भनिन्छ यसलाई। र हाम्रो यो चाहिँ बुढापाकाहरूले मात्रै खेल्ने गरिन्थ्यो पहिला, र यो कर्णालीबाट सुरु भएको हाम्रो यो पहिचान पनि हो र हाम्रो एउटा संस्कृति हो। त्यो संस्कृतिलाई मर्न नदिनुको लागि अब हामीले चाहिँ काठमाडौँमा खेलेका छौँ। र
अन्नबाली घरमा भित्राइसकेपछि थकाइ मार्ने समय पुष महिनामा कल्याल राज्यका बलिराज राजाले थकाइ मार जनता भन्दै दिएको भैलो यहाँ पुष महिनामा खेल्ने चलन छ। तर अहिले जुम्लाका युवा पुस्ताले पुष महिनाको भैलो खेल्नै जान्दैनन्। आफ्नो संस्कृतिबारे युवा नै बेखबर बनेका छन्। कर्णालीको संस्कृति संरक्षण गर्नुपर्ने भन्दै जुम्ली सेवा समाजले काठमाडौँमा पनि ठुली भैली खेल्न थालेको हो।
यही भैलीलाई हामीले मर्न नदिएर यसलाई जीवित राख्नको लागि हामीले यसको अझै जगेर्ना र प्रचार प्रसार गर्नको लागि हामीले यसलाई विगत 3 वर्षदेखि यता काठमाडौँमा खेल्दै आइरहेका छौँ।
अहिले जुम्लाका विभिन्न स्थानीय तहमा आफ्नै स्थानीय पहिरन लगाएर महिला र पुरुषले भैली खेल्छन्। यो भैली खास गरी युवा पुस्ता भन्दा पनि बुढापाकाले खेल्ने गरेका छन्। भैलो खेल्दा महिलाले सुती कपडाको फरिया धोतीको रूपमा र पिठ्यौँमा उचला लगाउँछन् भने पुरुषले पाखाको दौरा सुरुवाल र हातमा ताखो काड्ने चलन छ। कान्तिपुर समाचारका लागि याल्पी देवकोटा, काठमाडौँ।